नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। रामेछापको सैलुङमा पहिरोले 3 घर पुरिँदा 6 जनाको मृत्यु, 4 जना बेपत्ता, 1 जनाको अवस्था गम्भीर। बजार र आपूर्ति प्रणालीमा देखिएका समस्या समाधान गरिरहेको सरकारको दावी। एक महिनाभित्र उपभोक्ता अदालत गठन गर्ने घोषणा।
जुन तपाईँहरूले चाहिँ आजको अन्तर्क्रिया कार्यक्रममा जुन तपाईँहरूले चाहिँ
रसुवाको गतलाङमा रहेको दुध सङ्कलन केन्द्रको स्तरोन्नति हुन सकेन। जीर्ण सडकका कारण उत्पादित सामग्री बजारमा लैजान पनि कठिनाई। र साफ 20 वर्ष मुनिको फुटबल प्रतियोगिताको पहिलो सेमिफाइनल आज सातदोबाटो स्थित एन्फा मैदानमा नेपाल र भुटान भिड्दै। अब खबरको सिलसिला प्रारम्भ गरौँ रामेछापमा पहिरो सम्बन्धी प्रसङ्गबाट। रामेछापको दोरम्बा सैलुङ गाउँपालिका 3 टोकरपुरको लेखरकमा आज बिहानी पख आएको पहिरोले 4वटा घर पुर्दा 6 जनाको मृत्यु भएको छ। पहिरोमा पुरिएर अन्य 4 जना बेपत्ता भएका छन्। सीमान्तकृत पहरी बस्तीको माथिबाट आएको पहिरोले घर पुरेको हो। पहिरोले घर बगाउँदा पुरिएका 57 वर्षीय उर्मिला पहरी, 30 वर्षीय सन्दीप पहरी, 14 वर्षीय विज्ञान पहरी र 11 वर्षीय सन्तोष पहरीको शव फेला परेको छ। उनीहरू एउटै परिवारका सदस्य हुन्। पहिरोले अर्को घर पुर्दा सोही गाउँको आधारभूत विद्यालयमा पढाउने शिक्षिका 32 वर्षीय चण्डिका थापा मगर र उनका 18 महिनाका छोरा आमु श्रेष्ठको मृत्यु भएको छ। चण्डिकासँगै सो घरमा पुरिएकी अञ्जना पहरीको भने जीवितै उद्धार गरिएको छ। पहिरोले घर बगाउँदा बेपत्ता भएकी 90 वर्षीय पुड्की पहरीको अवस्था अज्ञात छ। पहरी घरमा एक्लै बस्दै आएका थिए। यसैगरी पहिरोले घर पुरेर बेपत्ता भएका करिब 55 वर्षीय काले पहरी, 50 वर्षकी झ्याउकिरी पहरी र 20 वर्षकी विनिता पहरीको पनि अवस्था अज्ञात छ। उनीहरू एकै परिवारका सदस्य हुन्। पहिरोले स्थानीयको 4वटा घर बगाएको छ भने लेखर्काको बस्ती पुरै जोखिममा परेको छ। पहिरोले स्थानीयको 4वटा भैँसी, 3वटा गाई, 29वटा बाख्रा लगायतका पशुवस्तु तथा धनमाल समेत बगाएको छ। बाढीले स्थानीय ढोइगाउँ खोलामा रहेको पक्की पुल पनि बगाएको छ। पहिरोले घट्टे खोलाको पुलमा पनि क्षति पुर्याएको छ भने रजमन टारको झोलुङ्गे पुल बगाएको छ। पहिरोमा बेपत्ता भएकाको नेपाली सेना, प्रहरी तथा स्थानीयले खोजी जारी राखेका छन्। खोटाङको हलेसीबाट काठमाडौँतर्फ आउँदै गर्दा सुनकोसीमा खसेको बेपत्ता बोलेरो जीप भेटिएको छ। शनिबार सिन्धुलीको गोलन्जोर गाउँपालिका 1 कुडुलेबाट प्रदेश 3 01 0234 6366 नम्बरको जीप सुनकोसीमा खसेको थियो। जीपलाई गोताखोर टोलीले आज बिहान 2 बजेतिर फेला पारेको हो। जीप फेला परे पनि त्यसमा सवार 3 जना भने अझै अज्ञात छन्। जीपमा 4 जना सवार रहेकोमा एकजनाले भने हाम फालेर ज्यान बचाएका थिए। जीपमा भक्तपुरको सूर्यविनायक नगरपालिकाका 32 वर्षीय अबिन बाके, 30 वर्षीय प्रणित स्यागु, 37 वर्षीय बलराम घटुवा र सुशान्त कक्षपति सवार थिए। त्यसमध्ये कक्षपतिले हाम फालेर ज्यान जोगाएका थिए। बेपत्ताहरूको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। सशस्त्र प्रहरी बलको विपद व्यवस्थापन बेस खुर्कोटबाट गोताखोर सहितको टोली खोजी कार्यमा खटिएको छ। नारायणगढ मोगलिन सडक अन्तर्गत चेतनको घुमाउनेमा आज बिहान बस दुर्घटना हुँदा 17 जना घाइते भएका छन्। महेन्द्रनगरबाट काठमाडौँ आउँदै गरेको सुप्र 02001 ख 1332 नम्बरको बस बिहान 7:15 बजे भरतपुर महानगरपालिका वडा नम्बर 29 स्थित घुमाउनेमा दुर्घटना भएको हो। घाइते मध्ये 5 जनाको अवस्था मध्यम छ भने बाँकी 12 जना सामान्य घाइते भएका छन्। घाइते सबैको नयाँ मेडिकल कलेज भरतपुरमा उपचार भइरहेको छ। बस आफै अनियन्त्रित भई सडकको डिभाइडरमा ठोकिएर दुर्घटना भएको बताइएको छ। सडक किनारमा लगाइएको बारले छेकेकाले बस त्रिशुली नदीमा खस्नबाट जोगिएको यात्रुले बताएका छन्। भारतको बिहारको समस्तीपुरमा नेपाली तीर्थयात्री बोकेको बस दुर्घटना हुँदा 30 जना घाइते भएका छन्। 43 जना सवार ना 7 ख 6446 नम्बरको बसलाई गैराती पछाडिबाट एक ट्रकले ठक्कर दिएको र अनियन्त्रित भएर पल्टिएको हो। जल चढाउनको लागि झारखण्डको देवघर तीर्थका लागि जाँदै गर्दा 12का यात्रु चढेको बस दुर्घटनामा परेको हो। दुर्घटनामा एक किशोर सहित 5 जनाको अवस्था गम्भीर छ। घाइतेहरूको उपचार मुसरी घरारी अस्पताल र निजी क्लिनिकहरूमा भइरहेको छ। सडक किनारामा पल्टिएको बसलाई क्रेनको सहायताले उठाइएको छ। ठक्कर दिने ट्रकलाई नियन्त्रणमा लिएर दुर्घटनाबारे अनुसन्धान भइरहेको भारतीय प्रहरीले जनाएको छ। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले नागरिकको जीवनलाई सहज बनाउन सरकारले काम गरिरहेको बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले उपभोक्ताको जीवनलाई सहज गर्नका लागि अहिले बजारमा देखिएका र आपूर्ति प्रणालीमा देखिएका समस्याहरूको समाधान गरिरहेको बताएका हुन्। उपप्रधानमन्त्री सिंहले भएका कमी कमजोरी सुधार गरेर सरकार अघि बढिरहेको बताए।
बजारमा चाहिँ देखेका यो चाहिँ जुन भनौँ न, यो चाहिँ अहिले यो आपूर्ति सिस्टममा देखेका चाहिँ कमी कमजोरीहरूलाई जुन तपाईँहरूले चाहिँ आजको अन्तर्क्रिया कार्यक्रममा जुन तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ प्रस्ट्याउनुहुन्छ, त्यो प्रस्ट्याएपछि सरकारले पनि चाहिँ के हो भन्दाखेरि आफ्नो चाहिँ कामहरू कार्यान्वयन गराउनुको लागि त्यसले चाहिँ एउटा बाटो चाहिँ यसले चाहिँ दिन्छ भन्ने मैले विश्वास लिएको छु।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले एक महिनाभित्र उपभोक्ता अदालत गठन हुने घोषणा गरे। उपभोक्ता अदालतले गरेका फैसलाले अहिलेको मिसावट, कृत्रिम अभाव, मूल्य समायोजनका विषयमा धेरै ठूलो प्रभाव पार्ने उनको भनाइ छ।
हामी त्यो उपभोक्ता अदालतले गरेका फैसलाले हाम्रो अहिलेको मिसावट, कृत्रिम अभाव लगायतका जे विषयहरू छन्, मूल्य समायोजनका विषयहरू छन्, त्यसले धेरै ठुलो प्रभाव पार्नेछ। त्यसैले यो कुरामा पनि सरकारले तत्काल हाम्रो अनुगमनलाई अझ प्रभावकारी बल पुर्याउने गरी यो उपभोक्ता अदालतले पनि गर्नेछ।
संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति सभापति अब्दुल खानले उपभोक्ताहरूको अधिकार सुनिश्चित हुनुपर्ने बताए।
आपूर्ति पनि भइरहेको छैन र उपभोक्ताहरूको पनि अधिकारको संरक्षण भइरहेको अवस्था छैन। त्यसकारण यो कुरालाई नेपाली काङ्ग्रेसले मनन गरेर बुझ्नुपर्छ र सम्पूर्ण सम्बन्धित उद्योगी व्यवसायीहरूलाई यस कुरामा सचेत पार्नुपर्छ।
नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले नेपालमा आयात हुने वस्तुहरूको गुणस्तर मापन अनिवार्य लागू गर्न सरकारसँग आग्रह गरे।
अधिकांश आयातित वस्तुहरू कस्तो गुणस्तरका छन् भन्ने नै यकिन छैन। यसले उपभोक्ता अधिकार हनन त गरेको छ नै, स्वदेशमा उत्पादन हुने वस्तुहरूको बजारलाई समेत नकारात्मक असर गरिरहेको छ। स्वदेशी सबै उत्पादन तथा उत्पादकहरूमा गुणस्तरीय मापदण्ड लागू हुन्छ। सबै उत्पादकहरूले गुणस्तरीय मापदण्ड अनिवार्य पुरा गर्नुपर्छ। स्वदेशी उत्पादन तथा उत्पादकहरूले गुणस्तरीय मापदण्ड पुरा गरे नगरेको निगरानी गर्ने धेरै निकायहरू पनि छन्, तर आयातित वस्तुमा निगरानी गर्ने गरिएको पाइँदैन।
अध्यक्ष अग्रवालले नेपालमा हाल करिब 1150वटा वस्तु तथा सेवाहरूमा नेपाल गुणस्तर निर्धारण गरिए पनि सामान्यतया नेपालमा 5000 भन्दा बढी वस्तुहरू आयात हुने गरेको बताए। आयातित वस्तुमा लेबलिङ लगाइएको तर भन्सार पास भएपछि मात्रै लगाइने गरेको भन्दै आयातित वस्तुमा भन्सार बिन्दुमै लेबलिङ गर्न उनले माग गरे। रसुवाको गतलाङमा स्थापना भएको दुग्ध विकास संस्थानको दुध सङ्कलन तथा प्रशोधन केन्द्रले दैनिक 80 केजीसम्म चिज र 20 केजीसम्म मक्खन उत्पादन गर्दै आएको छ।
हिमाली क्षेत्रमा उत्पादित चिज र मक्खनको बजारमा राम्रो माग रहे पनि जीर्ण सडक र सरकारी उपेक्षाका कारण गतलाङको चिज र मक्खन बजारसम्म पुर्याउन कठिनाई हुने गरेको छ।
अहिले हामी रसुवा जिल्लाको आमा छोदिङबो गाउँपालिका वार्ड नम्बर 3 गतलाङ स्थित दुग्ध विकास संस्थान अगाडि छौँ। यस दुग्ध विकास संस्थान 2034 सालमा श्री 5 सरकार राजा वीरेन्द्रको पालामा स्थापना भएको थियो। 12 महिनामा 6 महिना मात्रै यस क्षेत्रमा चिज उत्पादन गरिन्छ भने त्यस 6 महिनामा पनि 2 महिनामा मात्रै यस क्षेत्रभित्र चिज उत्पादन गरिन्छ भने अन्य 4 महिना अन्यत्र ठाउँमा चिज उत्पादन गरिन्छ र त्यस क्षेत्रबाट चिजलाई बोकेर यस स्थानमा ल्याइन्छ।
नजिक भनेको 2 घन्टाको ओहोरदोहोर, दोस्रो मिडियम साइज भनेको जाँदा 2.5 घन्टा, आउँदा 2.5 घन्टा, 5 घन्टा। अहिले जयसोर भनेको चाहिँ तपाईँको म्याक्सिमम 4 घन्टा जानु मात्रै पर्छ।
यहाँनिर सडकको सहजै व्यवस्था नभएका कारणले गर्दाखेरि दैनिक 1.5 देखि 2 घन्टाको दूरीमा पर्ने चिज उत्पादन हुने क्षेत्रमा 2 देखि 3 घन्टा पैदल यात्रा गरेर मात्र चिज लिएर यस स्थानमा आइन्छ।
अलि बस्ने सुविधा, फ्याक्ट्रीहरू राम्रो छैन, स्टोरहरू पनि त्यति राम्रो छैन, बाटो राम्रो छैन। आवश्यकता त धेरै छ यहाँ त, छनु त मिसिनहरू यो बत्तीले चलाउनु पायो भने झन् राम्रो हो।
जुन चिजका केकहरू छन् यहाँबाट लन्चहरू पठाइछ भने यहाँनिर किन्न आउने ग्राहकलाई पनि यसै स्थानबाट यो चिजका केकहरू वितरण गरिन्छ र यो जुन चिजको मूल्य छ 1 किलोको 1600 रुपियाँ पर्न जान्छ भने 1 किलो चौरीको घिउको 1100 रुपियाँ पर्न जान्छ। 2034 साल श्री 5 को सरकार राजा वीरेन्द्रको पालामा स्थापना भएको यस दुग्ध संस्थानको हविगत तपाईहरुले देख्नु नै भयो। यहाँ आउने न राम्रो सडक छ त यहाँ काम गर्ने कर्मचारीको नराम्रो व्यवस्थापन छ। यसप्रति सरकार र सरकारी निकायको बेलैमा ध्यान जानु एकदमै जरुरी छ। एबी न्युज खबरका लागि क्यामेरामा राजेश रजकको साथ जसबिन थापा, गतलाङ, रसुवा।
प्रतिपक्षी दल नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठक आजदेखि काठमाडौँमा सुरु भएको छ। थापा गाउँस्थित अर्पण ब्याङ्केटमा जारी बैठक भदौ 11 गतेसम्म चल्नेछ। बैठकमा शपथ ग्रहण, केन्द्रीय संरचना निर्माण, पार्टी पदाधिकारी चयन लगायतको विषयमा छलफल हुनेछ। पार्टीको अध्यक्ष र केन्द्रीय समिति चयन भइसके पनि पदाधिकारीको टुङ्गो लागेको छैन। जनता समाजवादी पार्टी जसपा नेपालले जनतासँग जसपा नेपाल आधारभूत संगठन निर्माण अभियान उद्घाटन गर्न लागेको छ। बागमती प्रदेश अन्तर्गतका सबै जिल्लाहरू र काठमाडौँमा उपलब्ध केन्द्रीय अभियन्तालाई अभियानको उद्देश्य र लक्ष्यबारे प्रशिक्षण गर्ने गरी पार्टीका अध्यक्ष उपेन्द्र यादवले अभियानको आज उद्घाटन गर्न लागेका हुन्। काठमाडौँको थापा गाउँस्थित एक ब्याङ्केटमा मध्याह्न 4 महिने अभियानको उद्घाटन भएसँगै पार्टीको आधारभूत संगठन निर्माण अभियान प्रारम्भ हुनेछ। जसपा नेपालको केन्द्रीय समितिको बैठकले सबै केन्द्रीय सदस्यहरूलाई पालिकामा संगठन निर्माणको लागि खटाउने गरी अभियान सञ्चालन गर्ने निर्णय गरेको थियो। पूर्व प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा तथा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाको धनगढी स्थित निजी निवास अगाडि फेला परेको शंकास्पद वस्तु नेपाली सेनाको टोलीले निष्क्रिय गरेको छ। धनगढी उपमहानगरपालिका 4 स्थित देउवा निवास अगाडि शनिबार राति करिब 1 बजे झोलामा शंकास्पद वस्तु फेला परेको थियो। लगतै घटनास्थल पुगेको प्रहरीले सेनालाई खबर गरेको थियो। सेनाको डिस्पोजल टोलीले बिहान शंकास्पद वस्तु निष्क्रिय पारेको हो। सेनाका अनुसार झोलाभित्र केटली र त्यसभित्र तार कचौरा र माटो भेटिएको थियो। सो निवासमा देउवाका भतिजा र प्रदेश तथा प्रदेश सभा सदस्य प्रकाश देउवा बस्दै आएका छन्। त्रास फैलाउने उद्देश्यले उक्त वस्तु राखिएको हुन सक्ने प्रहरीको अनुमान छ। आसपासमा रहेका सीसीटीभी फुटेजबाट शंकास्पद वस्तु राख्ने मानिसको खोजी भइरहेको प्रहरीले जनाएको छ। बुटवलको डेल्टा मार्ट परिसरमा आजदेखि सुरु गर्न लागि दोस्रो जुत्ता चप्पल व्यापार मेलामा तोडफोड तथा हातपात भएको छ। मेला स्थलमा पुगेका एक समूहले त्यहाँ रहेका ब्यानर तथा स्टलहरू तोडफोड गर्नुका साथै मेलामा कार्यरत कर्मचारीहरूमाथि हातपात भएको हो। नेपाली लुगा घरको आयोजनामा दशैंसम्म मेला लाग्ने बताइएको थियो। उक्त मेलालाई रोक्न रूपन्देही व्यापार संघले दबाब दिँदै आएको समयमा मेला स्थलभित्र तोडफोड तथा हातपात भएको हो। बिहान करिब 9 बजेको समयमा आएका 25-30 जनाको समूहले मेला स्थलमा बोर्ड तथा स्टलहरू तोडफोड गर्नुको साथै त्यहाँ कार्यरत व्यक्तिहरूलाई समेत हातपात गरेका थिए। मेला स्थलमा पुगेका समूहले मेला बन्द गर्नुपर्ने भन्दै तोडफोड गरेका थिए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। रामेछापको सैलुङमा पहिरोले 3 घर पुरिँदा 6 जनाको मृत्यु, 4 जना बेपत्ता, 1 जनाको अवस्था गम्भीर। बजार र आपूर्ति प्रणालीमा देखिएका समस्या समाधान गरिरहेको सरकारको दावी। एक महिनाभित्र उपभोक्ता अदालत गठन गर्ने घोषणा।
जुन तपाईँहरूले चाहिँ आजको अन्तर्क्रिया कार्यक्रममा जुन तपाईँहरूले चाहिँ
रसुवाको गतलाङमा रहेको दुग्ध सङ्कलन केन्द्रको स्तरोन्नति हुन सकेन। जीर्ण सडकका कारण उत्पादित सामग्री बजारमा लैजान पनि कठिनाई। र साफ 20 वर्ष मुनिको फुटबल प्रतियोगिताको पहिलो सेमी फाइनल आज 7 दोबाटो स्थित एन्फा मैदानमा नेपाल र भुटान भिड्दै। अब बाँकी खबर। 3 सातादेखि अमेरिकामा हराइरहेकी ममता काफ्लेका पति नरेश भट्टले नै हत्या गरी शव लुकाएको खुलेको छ। भट्टले जुलाई 30 मा ममताको घरकै मुख्य बेडरुममा हत्या गरी शव लुकाएको देखिन आएको प्रहरीले त्यहाँको अदालतमा बुझाएको कागजपत्रबाट पुष्टि भएपछि काभ्रेको पनौती स्थित परिवार शोकमा रहेको छ। परिवारका सदस्यले दोषीलाई हदैसम्मको कारबाही गर्न माग गरेका छन्।
त्यो नाना थरी बनाएर हालेको छ नि, त्यो टिकटकमा जे पाए त्यो लेख्न चाहिँ पाइँदैन। त्यसलाई चाहिँ 25,000 जरिवाना र 6 महिना कैद गर्नु पर्यो। त्यो टिकटक बनाउनेहरूलाई वाइद्य कुरा हाल्ने, रमाइलो गर्ने, नाना थरी गर्ने कुरा होइन नि यो।
जे पाए त्यो टिकटकमा नहालोस् होइन।
हाल्नु भएन, त्यो कारवाही हुनु पर्यो। 6 महिना कैद, 1 वर्ष थुन्ने।
कस्तो कस्तो हालेको
नाना थरी टिकटकमा बनाएर अनि मिडियामा चाहिँ मेरो पिआरवाला छोरी पिआर केटालाई दिया होइन भनेर टिकटकमा बनाएको छ।
अनि कस्तो खालको कुरा आयो?
त्यसलाई चाँडोभन्दा चाँडो कारवाही हुनु पर्यो।
छोरीको हत्यापछि ममताकी आमा गीता काफ्ले र अन्य एकजना अमेरिका प्रस्थान गर्ने तयारीमा छन्। अमेरिकाको भर्जिनियामा नर्सका रूपमा कार्यरत ममता काफ्लेले गत साउन 15 गते अन्तिम पटक पनौती स्थित माइती घरमा आमासँग कुरा गरेकी थिइन्। परिवारका अनुसार केही समय यता नरेश र ममता बीच बेमेल बढेको थियो। ममता सम्पर्कविहीन भएपछि ममताका देवरलाई फोन गर्दा उनले समेत दाजु भाउजूको बारेमा नसोध्न आग्रह गरेका थिए। ममता साउन 16 गते कार्यालयमा हाजिर नभएपछि सहकर्मीले अवस्था बुझिदिन प्रहरीलाई खबर गरेका थिए। सुरुमा प्रहरीमा रिपोर्ट गर्न नचाहेका नरेशले झण्डै एक सातापछि मात्रै ममता हराएको जानकारी दिएका थिए। नेपाली कंग्रेसका नेता तथा प्रतिनिधि सभा सदस्य सन्तोष चालिसेले वर्तमान सरकारलाई जनताले विश्वास गरेको र एमाले कंग्रेसको गठबन्धन चाँडै परिवर्तन नहुने बताएका छन्। गोकर्णेश्वर नगरपालिका 8 माकलबारीमा रहेको जया बहुमुखी क्याम्पसले गरेको कक्षा 12 उत्तीर्ण विद्यार्थीहरूलाई सम्मान तथा विदाई कार्यक्रममा उनले एमाले र कंग्रेसको गठबन्धन सरकार देशमा भएको तमाम समस्या समाधानको निम्ति गठन भएको र यही सरकारले देशलाई निकास दिने बताएका हुन्।
साइन्स पढेका विद्यार्थीहरू, ल पढेका विद्यार्थीहरू, अब इन्जिनियरिङ पढेका विद्यार्थीहरू, यस्ता विद्यार्थीहरू चाहिँ यो मुलुकबाट बाहिर जाँदै गर्दा विद्यार्थी मात्रै चाहिँ गइरहेका छैनन्, विद्यार्थी सँगसँगै उहाँहरूको ट्यालेन्ट पनि सँगै गयो र विद्यार्थी र विद्यार्थीको ट्यालेन्ट सँगसँगै यो मुलुकको ठुलो धनराशि पनि विदेशी रहेको अवस्था छ।
सरकारको अर्थ समिति सभापति समेत रहेका चालिसेले उच्च शिक्षा अध्ययनका नाममा देशका युवा शक्ति र वैदिक पलायन डरलाग्दो भएको भन्दै सरकारले विद्यार्थीलाई स्वदेशमै बस्ने वातावरण निर्माण गर्नुपर्ने बताए। क्याम्पस प्रमुख भवानी प्रसाद पौडेलले नेपालको उच्च शिक्षा राम्रो भएको र विद्यार्थीहरूले आफ्नै देशको सेवा गर्न आग्रह गरे। ललितपुरको नरसिंह जात्रा मनाइएको छ। ललितपुरका राजोपाध्याय देव ब्राह्मणहरूले प्रत्येक वर्ष भाद्र कृष्ण पञ्चमीका दिन नरसिंह जात्रा मनाउने गर्दछन्। जात्रामा राजोपाध्याय देव ब्राह्मण परिवारका बालबालिकालाई सिंगार पटार गरेर न्याखी, धिमे लगायतका विभिन्न बाजा बजाई ललितपुरको पूर्णचण्डी गाबाहालबाट प्याङ्गथामा, मंगलबजार, सुन्धरा लगायत विभिन्न स्थानको परिक्रमा गरी पुनः पूर्णचण्डी पुग्ने गरिन्छ। प्राकृतिक प्रकोपबाट मुक्ति र विश्व शान्तिको कामना गर्दै जात्रा मनाउने प्रचलन रहेको छ।
तर यो जुन अहिले आज नरसिंह जात्रा सञ्चालन हुँदैछ भाद्र कृष्ण पञ्चमी दिनमा, यो चाहिँ ललितपुर उपाकर्म गुठीले सञ्चालन गर्ने यो शान्त रूपको नरसिंह यो ख्वापामा चाहिँ हामीले आज प्रदर्शन पनि गरेका छौँ। विगतका 3-4 वर्ष भयो हामीले पहिला पहिला जुन प्रचलनमा आएको ख्वापाहरू, मुखौटोहरू यो पनि प्रदर्शनमा राखेका छौँ।
नरसिंह भगवान एकदम अब आक्रोश भइरहेको, एकदम त्यो एकदम रिसाइरहेको भगवान भएको हुनाले अब वर गरिसकेपछि तिमीलाई म वर गरिसकेँ, वर गरे पनि तिमीलाई नै म छोड्नेवाला छैन, तर तिमीलाई म देशै घुमा घुमा छोड्छु भनेर यो दुईवटा पुतली हिरण्यकशिपु र हिरण्याक्ष दुईटालाई पुतली बनाएर उसलाई बाँधेर या पछाडि राखेर खेचाएर ल्याएको जात्रा आजसम्म चलिरहेको छ।
यो उपाकलन साया गर्नुको मूल उद्देश्य भनेको जनकल्याण, देश कल्याण र यो प्राकृतिक प्रकोपबाट बचाउनको लागि गर्ने गरिन्छ। र अहिले जति पनि कुरा आइरहेको छ यो कार्तिक नाचमा नचाउने नरसिंह यही नै हो भनेर, नरसिंह त नरसिंह एउटै हो तर स्वरूप फरक छ। कार्तिक नाचको नरसिंह भनेको एकदम उग्र रूप र त्यो दैत्य संहार गर्न प्रकट हुनुभएको नरसिंह हो।
देव ब्राह्मणहरूमा ज्येष्ठताको आधारमा पालो लिई चलाइने नरसिंह जात्रा यसपटक स्वर्गीय नृपेन्द्र राज शर्माका परिवारले सञ्चालन गरेका हुन्। भक्तपुरको ठिमी नगरपालिका 8 बोडेमा 4 दिन 3 रातसम्म चल्ने नीलबाराही जात्रा सम्पन्न भएको छ। जात्राको अन्तिम दिन शनिबार देवगणहरूले बोडेका विभिन्न क्षेत्रमा नीलबाराही नाच प्रदर्शन गरेसँगै जात्रा सकिएको हो।
दर्शकवृन्द, अहिले हामी भक्तपुरको बोडे स्थित वडा नम्बर 8 विष्णु घाटमा उपस्थित रहेका छौँ र आज यहाँ हरेक वर्ष हुने नीलबाराही जात्राको समापन हुँदैछ। बोडेको नीलबाराही जात्रामा भैरव देवगण हुनेमा एउटा, 4वटा बाराही, 4 कुमारी, 4 गणेश, 4 सिंह र 2 द्वारपाल गरेर कुल 19 देवगणहरू यस जात्रामा नाच्ने गर्दछन् र परम्परागत बाजागाजा सहित जुन दृश्यमा देखिरहेका छौँ र पक्कै पनि ताल पनि सुनिरहेका छौँ, यही बाजाको तालमा देवगणहरू नाच्ने परिचलन रहेको छ। अहिले काठमाडौँ, ललितपुर र भक्तपुर तीनवटा सहरमा यस्ता नाच जात्राहरू परम्परागत कालदेखि नै भइरहेको हामीले पाइरहेका छौँ।
अहिले बिसनघाट भयो, बिसनघाट भयो बाङ्गो, बाङ्गो भएपछि खाँसी, खाँसीपछि लाछी, लाछीपछि मेन घर जान्छ।
यस बोडेवासी एकजना ढोँ खलकको एउटा चाहिँ किसान चाहिँ आफ्नो खेती किसानको गर्ने एउटा वस्तुभाउसहित जाँदाखेरि यो बोडे नजिकैको एउटा नीलबाराही मन्दिर छ। त्यस नीलबाराही मन्दिरको देवता आफै चाहिँ उपस्थित भई यो त्यहाँ जो किसानलाई लगेर चाहिँ सिकाएर ल्याएको भन्ने यो कथन छ।
भक्तपुरको जात्रामा एउटा हर्षोल्लास र स्थानीयहरूको जुन सहयोगका साथ जात्रा मनाइन्छ। यहाँ बोडीको विभिन्न क्षेत्रभित्र लगाएर नाच देखाउने चलन छ र नाच देखाइसके पश्चात फेरि देवघर ल्याइसकेपछि यस वर्षको नीलबाराही जात्राको समापन हुनेछ। एभिन्युज टेलिभिजनका लागि क्यामेरामा राजेश रजकका साथ खिरो स्थापित।
सानै उमेरमा बढी तौल हुँदा इलामका एक बालक समस्यामा परेका छन्। इलामका दिप्सन काफले उमेरले 6 भए पनि उनको तौल 65 किलो पुगेको हो। सामान्य मानिसको उमेर 6 वर्षमा 15 देखि 22 किलोको हुनुपर्ने बताइन्छ, तर उनको सानै उमेरमा बढी तौल छ। कुनै रोगका कारण मोटोपन भएको हो कि भनेर सो परिवारले नेपालका विभिन्न अस्पतालसहित भारतको सिलिगुडीसम्म गएर छोराको उपचार गराए, तर चिकित्सकले कुनै रोग नभएको भन्ने गरेको आमा निर्मलाले बताइन्। तौल बढी भएकै कारण उनलाई दैनिकीमा समस्या छ। बाहिर भित्र गर्न नै उनलाई समस्या भइरहेको छ। विद्यालय जान पनि उनलाई अभिभावकको साथ चाहिन्छ। जन्मदा उनको तौल 3 किलोग्राम थियो, तर जन्मिएको एक महिनापछि उनको तौल असामान्य तरिकाले बढेको आमा निर्मला अधिकारी काफ्लेले बताइन्। मोटोपन भएकै कारण सामान्य हिँडडुल गर्दा पनि पसिना आउने र श्वास प्रश्वास बढ्ने गरेको परिवारको भनाइ छ। काठमाडौँ मेडिकल कलेजले सर्लाहीका दुईजना मृगौला रोगीलाई निशुल्क उपचार गरिदिने भएको छ। सर्लाहीको हरिबुरुवा 5 बस्ने 45 वर्षीय उपेन्द्र राम तथा कौडेना गाउँपालिका बस्ने 19 वर्षीय ललन यादवको अस्पतालले निशुल्क उपचार गरिदिने भएको हो। मृगौला पीडित राम र यादवको घरमै पुगेर अवस्थाबारे जानकारी लिएपछि अस्पतालका सञ्चालक एवं सांसद सुनिल शर्माले बिरामीले उपचार नपाउनु दुःखद भएको भन्दै निशुल्क उपचार गर्ने बताएका हुन्।
बिरामी हुनुहुन्छ, यो आर्थिक रूपमा असाध्यै विपन्न। यस पछाडि उहाँलाई हामी त्यहाँबाट फेरि टिप्छौँ अनि एम्बुलेन्सको व्यवस्था उहाँले नै गरिदिनु भएको छ र जनकपुर चाहिँ एयरपोर्ट पुर्याएर त्यहाँबाट काठमाडौँ लगेर प्राविधिक रूपमा सम्भव भएको खण्डमा भन्नु पऱ्यो नि त, अब अहिले त यसको डिटेल डायग्नोसिस गर्न पाएको छैन। प्राविधिक रूपमा सम्भव भएको खण्डमा र उहाँको नेपाल सरकारले तोकेको व्यक्तिहरू जो आफ्नो नाताभित्र 52 या 54 किसिमको नाताहरूभित्र हुन्छ, किडनी दिन सक्ने डोनर पाएको खण्डमा यो ट्रान्सप्लान्टलाई चाहिँ हामी निःशुल्क रूपमा काठमाडौँ मेडिकल कलेजमा उहाँहरूको ट्रान्सप्लान्ट गरिदिन्छौँ।
कौडेना गाउँपालिका अध्यक्ष रूपेश कुमार यादवले मृगौला पीडितलाई अस्पताल पठाइसकिएको जानकारी दिए। काठमाडौँ मेडिकल कलेजसँगै नोबेल मेडिकल कलेज विराटनगरमा पनि विपन्नका लागि निशुल्क उपचार हुँदै आएको सञ्चालकको दाबी छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू स्याट सुखद खबरको। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल हिसान झापाले कक्षा 11 को परीक्षामा झापा जिल्लाबाट उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीलाई नगदसहित सम्मान तथा पुरस्कृत गरेको छ। कार्यक्रममा कक्षा 11 को विज्ञान संकायको परीक्षामा जिल्ला प्रथम ग्लोबल एकाडेमी दमकका रूपेश नेपाल, दोस्रो निधि सेकेन्डरी स्कुलका विजय पाण्डे, बिजनेस स्टडीतर्फ एकता एकाडेमी दमकका मेलिसा भट्टराई प्रथम, न्युटन्स एजुकेसन एकाडेमीकी सावित्रा न्यौपाने दोस्रो र बिर्ता मोडलकी निर्जला राई तेस्रोलाई सम्मान गरिएको हो। बिर्तामोडमा एक कार्यक्रमको आयोजना गर्दै हिसान झापाले मानविकी, व्यवस्थापन र विज्ञान, कानुन, होटल म्यानेजमेन्ट, शिक्षा संकायमा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीलाई मेडल, प्रमाणपत्र र नगदसहित पुरस्कृत तथा सम्मान गरेको हो। उत्कृष्ट जीपीए प्राप्त गर्ने विद्यार्थीलाई हिसानले निरन्तर प्रेरित र प्रोत्साहित गर्दै आइरहेको हिसान झापाले जनाएको छ। उत्कृष्ट भएका विद्यार्थीले मासिक शुल्कमा समेत छात्रवृत्ति पाउने व्यवस्था रहेको छ। प्रथम हुनेलाई अध्ययनमा 100%, द्वितीय हुनेलाई 75% र तृतीय हुनेलाई 50% छात्रवृत्ति प्रदान गरिएको हो। अबको पालो एभिन्यू स्याट बिजनेस।
बचत तथा ऋण सहकारी संस्थाका केन्द्रीय अध्यक्ष चन्द्रप्रकाश ढकालले सहकारीको सफलता असफलतामा सहकारीका सञ्चालक र सदस्यहरूको हात रहने बताएका छन्। शनिबार बुटवलमा धनवर्षा बचत तथा ऋण सहकारी संस्थाको 14औं वार्षिक साधारण सभाको उद्घाटन गर्दै अध्यक्ष ढकालले सहकारीका सञ्चालक र सदस्यहरू बचतलाई सुरक्षित गर्न चनाखो हुनुपर्ने बताएका हुन्। उनले केही सहकारीको गलत कार्यशैलीले अरू सहकारीलाई हेर्ने दृष्टिकोणमा समेत फरक परेको भन्दै सञ्चालक र सदस्यहरू इमान्दार हुनुपर्ने स्पष्ट पारे।
जसले सपना देख्यो उहाँहरूलाई हामीले चिन्यौँ भने, उहाँहरूलाई बुझ्यौँ भने र उहाँहरूले दिएका लेसनहरूलाई हामीले सम्झन सक्यौँ भने, आत्मसात गर्न सक्यौँ भने मलाई लाग्छ यो संस्थाप्रतिको सही कन्ट्रिब्युसन दिने र लिने भन्छौँ, कन्ट्रिब्युसन हुन्छ।
साधारण सभामा धनवर्षा बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष राधाकृष्ण देउवाले संस्थाका गतिविधि र भावी कार्यक्रमबारे जानकारी दिए। 2067 सालमा स्थापना भएको संस्थामा हाल 1160 सेयर सदस्य रहेका छन्। संस्थाको सेयर पुँजी 21,02,92,000 रहेको र ऋण लगानी करिब 18 करोड पुगेको जनाइएको छ। कार्यक्रममा संस्थाका कर्मचारी, ज्येष्ठ नागरिक र विद्यार्थीहरूलाई सम्मान गरिएको थियो। अबको पालो कृषि खबर। भैँसीमा पहिलो पटक उन्नत जातको नस्ल सुधारको लागि भारतबाट ल्याइएका मुर्रा राँगाबाट वीर्य सङ्कलन गरी वितरण सुरु भएको छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा भारतले नेपाललाई उपहार स्वरूप प्रदान गरेको राँगामध्ये 7वटा पोखरास्थित राष्ट्रिय पशु प्रजनन कार्यालयमा ल्याइएको थियो। पोखरामा रहेका मध्ये एउटाबाट वीर्य सङ्कलन गरेर कृत्रिम गर्भधानको लागि वितरण गरिएको कार्यालयका प्रमुख डाक्टर जगदीश पाण्डेले जानकारी दिए। बाँकी राँगाबाट वीर्य सङ्कलनको लागि सिकाइएको चरणमा रहेको र अबको 2 देखि 3 महिनामा सबैबाट सङ्कलन हुने उनले बताए। कार्यालयका अनुसार वर्षमा एउटा राँगाबाट 20,000 देखि 30,000 डोज समेत उत्पादन हुनेछ। हप्तामा सोमबार र बिहिबार वीर्य सङ्कलन हुँदै आएको छ। एक हप्तामा एउटाबाट 400 डोज जति सङ्कलन हुने कार्यालयले जनाएको छ। कार्यालयले सङ्कलित वीर्य आफ्नो वितरण रुट मार्फत जिल्लास्थित भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र, स्थानीय पालिका र कृत्रिम गर्भधानकर्ता मार्फत कृषकलाई उपलब्ध गराउँदै आएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। रामेछापको सैलुङमा पहिरोले 3 घर पुरिँदा 6 जनाको मृत्यु, 4 जना बेपत्ता, 1 जनाको अवस्था गम्भीर। बजार र आपूर्ति प्रणालीमा देखिएका समस्या समाधान गरिरहेको सरकारको दावी। एक महिनाभित्र उपभोक्ता अदालत गठन गर्ने घोषणा।
जुन तपाईँहरूले चाहिँ आजको अन्तर्क्रिया कार्यक्रममा जुन तपाईँहरूले चाहिँ
रसुवाको गतलाङमा रहेको दुध सङ्कलन केन्द्रको स्तरोन्नति हुन सकेन। जीर्ण सडकका कारण उत्पादित सामग्री बजारमा लैजान पनि कठिनाई। र साफ 20 वर्ष मुनिको फुटबल प्रतियोगिताको पहिलो सेमी फाइनल आज 7 दोबाटोस्थित एन्फा मैदानमा नेपाल र भुटान भिड्दै। अबको पालो एभिन्यू स्याट स्पोर्ट्स। 20 वर्ष मुनिको साफ च्याम्पियनसिप अन्तर्गत पहिलो सेमी फाइनलमा आज नेपाल र भुटान खेल्दैछन्। खेल दिउँसो 3 बजेदेखि एन्फा कम्प्लेक्स 7 दोबाटोमा सुरु हुनेछ। नेपाल समूह ए को विजेता र भुटान समूह बीको उपविजेता बन्दै सेमी फाइनलमा पुगेका हुन्। यस्तै दोस्रो सेमी फाइनलमा भोलि भारत र बङ्गलादेश खेल्नेछन्। लगातार वर्षाको कारण दशरथ रङ्गशालाको मैदान हिलो हुँदा सेमी फाइनल खेल पनि 7 दोबाटोमा रहेको एन्फा कम्प्लेक्समै हुने भएको हो। फाइनल खेल बुधबार दशरथ रङ्गशालामा हुनेछ। एएफसी महिला च्याम्पियनसिप अन्तर्गत प्रारम्भिक चरणको पहिलो खेलमा नेपाल एपीएफ क्लब आज आइतबार उज्बेकिस्तानको पीएफसी नसा विरुद्ध भिड्दैछ।
मलेसियाको लिकास स्टेडियममा हुने खेल नेपाली समय अनुसार साँझ 5:45 बजे सुरु हुनेछ। अनिता बस्नेतको कप्तानीमा रहेको मैदान उत्रनेछन्। एपीएफले आज नसापलाई हराए समूह चरणमा पुग्ने सम्भावना बलियो बनाउनेछ। एपीएफले महिला लिग च्याम्पियनसिपको विजेताको हैसियतमा च्याम्पियनसिप खेल्न लागेको हो। एपीएफले बुधबार मलेसियाको आयोजक सबाह विरुद्ध खेल्नेछ। एपीएफ यी दुई टोलीलाई हराउँदै समूह चरणमा स्थान बनाउने रणनीतिमा छ। च्याम्पियनसिपमा 22 राष्ट्रका क्लब सहभागी हुँदैछन्। यीमध्ये सन् 2024 को फिफा वरीयताको शीर्ष 8मा रहेका राष्ट्रका क्लबले सिधै समूह चरणमा स्थान बनाइसकेका छन्। अबको पालो खास खास खबर। लागु औषध कारोबारमा संलग्न अन्तर्राष्ट्रिय गिरोहका एकजना विदेशी नागरिक ठूलो परिमाणमा लागु औषध कोकिन सहित पक्राउ परेका छन्। भदौ 5 गते कतार एयरलाइन्सको उडानबाट नेपाल आएका आइभरी कोस्टाका 35 वर्षीय भर्मा कोने 1 किलो 88 ग्राम कोकिन सहित पक्राउ परेका हुन्। कोकिनका 69वटा क्याप्सुलसहित ठमेल ज्याटा स्थित एक होटलबाट उनलाई पक्राउ गरिएको हो। बरामद भएको कोकिन 3 करोड 80 लाख मूल्य बराबरको रहेको छ। प्रधानमन्त्री केपी ओलीले बुद्धका दर्शन र सन्देशलाई शिक्षाका माध्यमबाट विस्तार गर्नुपर्ने बताएका छन्। लुम्बिनी बौद्ध विश्वविद्यालयको 16औं सभा बैठकमा कुलपति ओलीले विश्व मानव जातिका लागि ऐतिहासिक योगदान दिने बुद्ध दर्शनको रक्षा र विस्तार गर्न नयाँ सोचका साथ खोलिएको यस विश्वविद्यालयले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने बताएका हुन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले गुजरातका मुख्यमन्त्री भूपेन्द्र भाइ पटेलसँग शिष्टाचार भेट गरेका छन्। धर्म धम्मा सम्मेलनका लागि भारत पुगेको समयमा भएको भेटमा मन्त्री पाण्डेले गुजरातको अहमदाबाद विमानस्थलबाट सोझै पोखरा विमानस्थलमा हवाई यातायात सञ्चालन गर्न आवश्यक पहल कदम गर्न आग्रह गरेका छन्। नेकपा एमालेको केन्द्रीय कार्यालयको बैठक आज बस्ने भएको छ। केन्द्रीय मुख्यालय च्यासलमा महासचिव शङ्कर पोखरेल नेतृत्वको केन्द्रीय कार्यालय बैठकले सचिवालय बैठकका लागि एजेन्डा तय गर्ने बताइएको छ। पार्टीको सचिवालय बैठक मंगलबार बस्ने तयारी छ। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबु खैरेनी गाउँपालिका 2 ऐना पहरा स्थित मर्स्याङदी नदीमा शुक्रबार भएको बस दुर्घटनामा बेपत्ता एकजनाको खोजी कार्य जारी छ। पोखराबाट काठमाडौँतर्फ जाँदै गरेको भारतीय नम्बर प्लेट UP 53 FT 7623 नम्बरको बस मर्स्याङदी नदीमा खस्दा बेपत्ता भएका 22 वर्षीय गोकर्णी सन्दीप सरोदेको खोजी भइरहेको हो। महोत्तरी रामगोपालपुर नगरपालिका 2 का अध्यक्ष मुकेश यादव आज बिहान मृत भेटिएका छन्। जलेश्वर बर्दिवास सडक खण्ड अन्तर्गत बर्दिवास नगरपालिका 8 स्थित औरही कलभर्ट नजिक मृत भेटिएको हो। उनी नेकपा माओवादीबाट वडा अध्यक्षमा निर्वाचित भएका थिए। नेपाली बजारमा आज सुनको मूल्य तोलामा 1000ले वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापावाला सुन आजको लागि 1,52,400 निर्धारण भएको छ। यस्तै चाँदीको मूल्य तोलामा 35ले वृद्धि भएर 1850 रुपैयाँमा कारोबार भइरहेको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा तथा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाको धनगढी स्थित निजी निवास अगाडि फेला परेको शंकास्पद वस्तु नेपाली सेनाको टोलीले निष्क्रिय गरेको छ। धनगढी उपमहानगरपालिका 4 स्थित देउवा निवास अगाडि शनिबार राति करिब 1 बजे झोलामा शंकास्पद वस्तु फेला परेको थियो। नेपालगञ्जको महेन्द्र रङ्गशालामा करिब 10 करोड रुपैयाँ लागतको सिन्थेटिक ट्र्याक निर्माण गर्दा चरम लापरवाहीसँगै प्राविधिक त्रुटि भएको निष्कर्षसहित 12 बुँदे प्रतिवेदन छानबिन समितिले बुझाएको छ। गुणस्तरहीन ट्र्याक निर्माण गर्दा मौन बस्नु, ट्र्याक भत्केको खबर एभिन्युज खबरले सार्वजनिक गरेपछि छानबिन सुरु भएको थियो।
पोखराबाट म्याग्दीको बेनीतर्फ आइरहेको ग 2 च 9355 नम्बरको जीपलाई बागलुङ बेनी सडक अन्तर्गत बेनी नगरपालिका 1 हुलाकेको खोल्साको बाढीले बगाएको छ। यात्रु र चालकले भागेर ज्यान जोगाएका छन्। बाढीले विद्यालय, ज्येष्ठ नागरिक आश्रमको भवन, सडक लगायत भौतिक संरचनामा क्षति भएको छ। अबको पालो एभिन्यू स्याट मौसम। हाल कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षा भइरहेको छ। अपराह्न कोशी, बागमती र सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय 5:39 भयो भने सूर्यास्त 6:31 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।